ओहो जुन बहिनीलाई विवाह गरेर धुमधामसँग पुर्याउन जाँदैछस्, त्यही बहिनी बाको आठौँ गर्भबाट तेरो काल जन्मिनेछ।
के सुन्दैछु मैले यो? यो असत्य हो, झुट भन्दैछ यहाँ। यो कदापि हुन सक्दैन। मेरो बहिनीको आठौँ गर्भबाट मेरो मृत्यु। वासुदेव, मैले के सुन्दैछु यो?
होइन होइन जेठान साहब, कहिलेकाहीँ आकाशवाणीले भनेको कुरा गलत पनि हुन सक्छ।
आकाशवाणीले भनेको कुरा अहिलेसम्म गलत भएको छैन वासुदेव। झुट बोल्ने प्रयास नगर तिमी।
हरे घुमा घुमा कंसले तरबार घुमायो,
छोड्नेवाला छैन।
हे मन डरायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो, ए घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो।
यो बहिनीलाई मैले नमारी कहाँ छोड्छु आज?
हरे देवकी र वासुदेवलाई ल्यायो रथमा राखी, देवकी र वासुदेवलाई ल्यायो रथमा राखी, भन्न थाल्यो त्यो कंसले नराखेर बाँकी, भन्न थाल्यो त्यो कंसले
आज बाँकी हुने छैन तिमीहरूलाई, सिकाइदिनेछौ।
बाँकी। हरे घुमाई घुमाई कंसले तरबार घुमायो, हे मन डरायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो, ए घुमाई घुमाई कंसले तरबार घुमायो, लौ मन डरायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो, बहिनी काट्न कंसासुरले ए हो तरबार घुमायो। अरे जेठान साहब, हजुर किन बहिनीलाई मार्नको लागि पछि पर्नु भएको छ?
वासुदेव, तिमीले बुझी बुझी पनि फुटफुटाएका छौ आज। मेरो
ठिक छ महाराज, आकाशवाणीले भनेको कुरा भले सत्य होला, तर म वचनमा पक्का छु। म हजुरलाई एउटा वचन दिन्छु,
के वचन दिन्छौ तिमीले?
देवकीको कोखबाट जति पनि बच्चा जन्मिन्छन् म सबै हजुरलाई ल्याएर दिनेछु।
यो हुन सक्दैन। कतै तिमीले छल गर्यौ भने?
मैले अहिलेसम्म झुट्टा वचन कसैलाई दिएको छैन। मेरो विश्वास गर्नु जेठान साहब, व्यर्थमा किन बहिनी मारेर पापको भारी बोक्नुहुन्छ?
हुन त अहिलेसम्म तिमीले कुनै पनि वचन झुटा भनेका छैनौ।
बरु हजुरलाई विश्वास लाग्दैन भने हामीलाई लगेर कारागारमै थुनिदिनु।
त्यसो भए ठिकै छ, बहिनीलाई मार्नुभन्दा कारागारमै ल्याएर थुनिदिन्छु मैले। हिँड वासुदेव, देवकी, तिमीहरूका जति बच्चाहरू जन्मिनेछन् सबै मेरो हातमा ल्याएर दिनुपर्छ, बुझ्यौ?
हुन्छ जेठान साहब।
ल त्यसो भए ठिक छ, बिस्तारै।